होइन, त तपाईँको अहिले तपाईँलाई त्यो यो आलोचना आउँदै गर्दा होइन, बरु त्यति बेला त्यही निर्णय गरे भए हुने रैछ क्या होइन?
मैले भने नि
सुनिलजीले जित्नुभयो, सोमजीले जित्नुभयो,
होइन, अहिले रिजल्ट आउँदाखेरि चाहिँ त्यो भइरहेछ, धेरैजनालाई भइरहेछ त्यो। अहिले जुन किसिमको उभार आयो, जुन किसिमको होइन मान्छे उभिए हुने जस्तो, मैले यो हाम्रो उम्मेदवारहरूलाई अपमान गरेको अथवा उहाँहरूको प्रयासलाई उ गरे त होइन, जुन किसिमको लहर आयो घन्टीको अथवा रासपाको, त्यसमा चाहिँ तपाईँ जहाँ उभिएको भए नि हुने रहेछ भने जस्तो कहिलेकाहीँ त हुन्छ।
होइन, यो आम रूपमा देखिएको
तर मेरो लोभ चाहिँ त्यो थिएन, सांसद हुने मात्र। मैले भने नि, म सांसद म ऊ हुन्छु पनि भने होइन कि, मैले जे त्यहाँ लेखेको छु मैले त्यही नै हो।
मलाई काहीँ भूमिका दिनुहोस्।
म चाहिँ छुट्न चाहन्न। मलाई मेरो मनले चाहिँ म यो परिवर्तनको अभियानमा थिएँ होइन, यति सालमा चाहिँ एउटा यस्तो खालको राजनीतिक उभार आएको थियो, परिवर्तन आएको थियो, म त्यसमा सम्मिलित थिएँ भन्ने थियो। र एट the same time मलाई के मैले भने नि, अखिर निर्णायक ठाउँमा पुग्यो भने केही काम गर्न सकिन्छ होला भन्ने पनि थियो होइन। अब समानुपातिको कुरामा चाहिँ म कलाकार भएको हिसाबले राजनीतिक पृष्ठभूमि पनि छैन होइन, यो अब कहीँ न कहाँ गएर लड्ने होइन, गाउँमा जाउँ भने पनि त्यस्तो राम्रो खालको चाहिँ भनौँ न एउटा कलाकारको रूपमा राजनीतिक ऊ थिएन। जस्तो अहिले आएर हेर्दाखेरि रिजल्ट हेर्दाखेरि चाहिँ सामान्य देखिन्छ, तर त्योभन्दा अगाडि त त्यस्तो त थिएन नि त। त्यतिखेर त अरू अरू शक्तिहरू पनि उत्तिकै थिए होइन, एमाले पनि उत्तिकै थियो, काङ्ग्रेस पनि उत्तिकै थियो होइन, अर्को नेकपा होइन, प्रचण्डको हो, त्यो पनि उत्तिकै थियो होइन।
नेपाली कम्युनिस्ट पार्टी
अब त्यो माहौलमा चाहिँ एउटा राजनीतिक उद्देश्य लगेर म निर्वाचनमा जान्छु भन्ने मेरो सायद म मानसिक रूपमा तयार थिइनँ होला। अब समानुपातिक तपाईँहरूको लागि हो भन्ने लाग्छ भने सामुदायिक हिसाबले म प्रतिनिधित्व गर्छु होइन। अहिले हामीले मैले यसलाई भन्दाखेरि चाहिँ ए त ठुलो मान्छे भइस् अथवा तैँ जान्ने सुन्ने जस्तो सुनिएला होइन, तर मैले त्यतिखेर मेरो मनले के भनिरहेको थियो भने त अगाडि हिँड्दैछस् भाइ, त लिडर होस् होइन, अब तैँले चाहिँ अब यो समानुपातिक जसको हो, जसका लागि हो, त्यसका लागि काम गर्ने वातावरण बनाउनुपर्छ, त गएर त्यहाँ बोल्नुपर्छ भन्ने हिसाबले मेरो मनले चाहिँ त्यो निर्णय गर्यो भनौँ न।
होइन। अब यो फेरि हामी कस्तो छौँ भने आफूलाई त्यही चिज पऱ्यो भने फरक तर्क गर्छौँ, अरूलाई पऱ्यो भने फरक तर्क गर्छौँ।
गर्छौँ, त्यो नै छ।
अहिले प्रकाश सपुत हुँदाखेरिमा चाहिँ तिमी यो समानुपातिक तिमी जति लाइमलाइटमा भएको मान्छेलाई दलितको कोटाबाट राख्न बनाऊ र भन्नेले हिजो होइन जनजातिको कोटामा को थियो, मधेसीको कोटामा को थियो, सीमान्तकृतको कोटामा को बस्यो, महिलाको कोटा कसले खायो होइन, त्यो पनि छ।
हो, हिजो को थियो त, अनि को थियो, को अनि छ
तर तपाईँहरूले चाहिँ सुधार गर्नु पर्थ्यो भन्ने हो।
होइन। यो मैले भने नि, जस्तो अहिलेको राजनीतिक परिवर्तनलाई पहिलाको लामो सोलो डोलोसम्म अब चाहिँ हेर्नुपर्छ, अबको प्र्याक्टिस चाहिँ सरकारले कसरी काम गर्छ, रासपाले कसरी काम गर्छ भनेर अब चाहिँ सुशासनको प्रश्न यो गर्नुपर्छ। जस्तो निर्वाचनसम्म चाहिँ कतिपय मैले भने नि उम्मेदवार नपाएर मान्छे खोजिरहेको थिए होइन, कतिपय चाहिँ अरू पार्टीबाट आउनु भएको छ, अब कतिपय त अरू पार्टीमा बदनामी मान्छेहरू नै आउनु भएको छ